हेलो एन्ड जय मसीह सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वरको कृपाले। सो हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई बाइबल पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले लेवीको पुस्तक 1, 2, 3 अध्याय हामीले पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी 4, 5, 6 पढेर सुन्नेछौँ। सो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्न भने नभुल्नु होला है त। सुरु गरौँ। पाप बलि। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाही गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीहरूले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले त्यो गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीहरूले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीहरूले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीहरूले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिङहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होमबलिको वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्, आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो, दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेलबलिको बलिदानमा चढाइने साँडेको बोसो झिकेझैँ पुजारीले ती होमबलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्राभुँडी गोबर समेत, अर्थात् सिँगै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यहीँ नै त्यो जलाउन्। यदि इजरायलको जम्मै समुदायले अन्जानमा पाप गरेको छ र परमप्रभुले मनाही गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरा चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि तिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनुपर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आफ्नो हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मरोस्, मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीहरूले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीहरूले आफ्नै औँला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिङहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होमबलिको वेदीको आधारमा खन्याउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीहरूले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलालाई जलाए झैँ जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अन्जानमा पाप गर्छन् र परमप्रभु तिनका परमेश्वरले मनाही गर्नुभएको कुरामध्ये कुनै कुरा गर्छन्, तब तिनी दोषी हुन्छन्। तिनले गरेका पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निम्ति ल्याउनुपर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र जहाँ परमप्रभुको सामु होमबलिको पशु मारिन्छ त्यहीँ नै त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीहरूले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीका सिङहरूमा जलाउन् अनि बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो पनि मेलबलिको बोसो झैँ वेदीमा तिनले जलाउन्।
यसरी पुजारीहरूले ती मानिसको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। यदि समुदायका मानिसहरूमध्ये कसैले अनजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएका कुराहरूमध्ये कुनै कुरा गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनुपर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका बलिदानको बोसो झैँ त्यसले झिकोस्। अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाका पाठा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होमबलिको पशु मारिन्छ त्यहीँ नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका पाठाको बोसो झैँ त्यसले झिकोस् र पुजारीले त्यो परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि कोही मानिसले कस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरा अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि वा अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरा त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ, त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुरामध्ये एउटा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्रा कि पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीहरूले त्यसको पाप बलिको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को होम बलिको निम्ति। त्यसले पुजारी कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउनेछन्। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमठोस्, तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पापबलिको रगतबाट पुजारीहरूले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होमबलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन, किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट सम्झना स्वरूप एक मुठी लिएर परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरामध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ, पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि झैँ पुजारीको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ, तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निष्खोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसले पाँचौं भाग अझै थप्नुपर्छ र पुजारीहरूलाई त्यो दिन सबै दिनुपर्छ। पुजारीहरूले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाही भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो दोषको लागि हुनेछ। ठिक मोल बमोजिम त्यसको बगालबाट एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र अविश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर कुनै पनि झुट बोल्यो अथवा झुटो शपथ खायो भने अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौं हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होम बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्ना स्तुति कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेका होमबलिको खराबी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खराबी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलिको आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। अन्नबलि। अन्नबलिका विधि यिनै हुन्। हारूनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर ती ल्याउन्। पुजारीले मुठीभरि मसिनो पिठो र तेल र अन्नबलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारून र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमिर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमिरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको स्वरूप मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैँ त्यो पनि अति पवित्र हो। हारूनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि त्यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारून अभिषेक भएको दिनमा तिनले र तिनका छोराले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाथी मसिनो पिठो बिहान आधा बेलुका आधा ताउमा तेलसित त्यो बनाओस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बास्नाको रूपमा टुक्रा टुक्रा पारी अन्नबलि चढाउन्।
तिनका छोराहरूमध्ये जो तिनका ठाउँमा पुजारीहरू अभिषेक हुन्छ त्यसैले यो चढाओस्। यो परमप्रभुको सिधै भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्नबलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। धन्यवाद सबैजनालाई यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले हजुरहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह सबैजनालाई।